सबैजनालाई जय मसीह। आज म तपाईहरुको बीचमा व्यवस्था 7:9 बाट केही परमेश्वरको वचनको प्रकाश बोल्न चाहन्छु। व्यवस्था 7:9 ले यसरी भन्दछ, यसकारण याद गर, परमप्रभु तिमीहरूका परमेश्वर मात्र परमेश्वर हुनुहुन्छ, एक विश्वासयोग्य परमेश्वर। व्यवस्था 7:9 ले यसरी भनिराखेको छ कि तिमीहरूको परमेश्वर चाहिँ एउटै हुनुहुन्छ भन्ने कुरा तैँले जान्नुपर्छ। यहाँ भन्छ, नेपाली बाइबलले याद गर भन्छ, तर इङ्ग्लिस बाइबलमा हेऱ्यौँ भने देयरफोर नो भन्छ। तैँले यो कुरा थाहा पाउनुपर्छ कि तेरो परमेश्वर चाहिँ एउटा मात्र हुनुहुन्छ, त्यो चाहिँ इजरायलका परमेश्वर हुनुहुन्छ भनेर वचनले भनेको कुरा हामी पाउँदछौँ। यहाँ भन्दछ, उहाँ एकमात्र विश्वासयोग्य र एक परमेश्वर हुनुहुन्छ। उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने हजारौँ पुस्ता माथि उहाँले आशीर्वाद गर्नुहुन्छ र दया देखाउनुहुन्छ भनेर वचनले भन्दछ। यो वचनले प्रष्ट रूपमा यो कुरा भनिराखेको छ कि परमेश्वरलाई विश्वास गर्ने कुरा त एउटा छ, हो, हामी परमेश्वरलाई विश्वास गर्छौँ, तर यो वचनले विश्वासभन्दा माथिको कुरा गरिराखेको छ। यो भनिराखेको छ कि तैँले परमेश्वर चाहिँ एउटै मात्र हुनुहुन्छ भन्ने कुरा तैँले जान्नुपर्छ भनेको छ। विश्वास गर्नु एउटा अर्कै कुरा हो र परमेश्वर हुनुहुन्छ भन्ने कुरा जान्नु एउटा कुरा हो। विश्वास भनेको के हो? एउटा नदेखेको कुरामाथि दृढ भरोसा राख्नु, विश्वास राख्नु चाहिँ विश्वास भनिन्छ। तर कुनै कुरालाई जान्नु भनेको चाहिँ त्यो कुरा हो, मैले देखेको छु, जानेको छु भन्नु चाहिँ जान्नु हो। र वचनले भनिराखेको छ व्यवस्था 7:9 विश्वासभन्दा माथिको कुरा गरिराखेको छ कि तैँले परमेश्वर हुनुहुन्छ भन्ने कुरा विश्वास गर होइन, तैँले जान्नुपर्छ भनेर भनिराखेको छ। हालेलुया। हेर्नुहोस् त कस्तो गहिरो कुरा यो वचनले गरेको छ। जब हामी इङ्ग्लिस बाइबलमा हेर्छौँ भने त्यसरी भन्दछ, and you can trust him, he keeps his agreement भन्छ। उहाँलाई हामी विश्वास गर्न सक्छौँ किनकि उहाँ विश्वासयोग्य हुनुहुन्छ र उहाँले राख्नुभएको करारलाई उहाँले पुरा गर्नुहुन्छ, किनकि उहाँ ढाँट्नुहुन्न। उहाँले गर्नुभएको प्रतिज्ञालाई उहाँले पुरा गर्नुहुन्छ। He fulfill his commandments, he fulfill his promise, he fulfill his agreement भन्छ। एउटा मानिसले कुनै कुराको लागि करार गर्यो भने करार पत्र यानि कि एग्रिमेन्ट पत्रमा जहिले पनि एउटा बाचा कसम जस्ता कुराहरू हुन्छन्। म यति यति पैसा चाहिँ महिनाको यो हिसाबले तिर्छु भन्ने कुराको एग्रिमेन्ट जब मानिसले गर्छ अनि त्यो एग्रिमेन्टले मानिसलाई त्यो कुरा गर्नको लागि कर लगाउँछ, गर्नै पर्ने हुन्छ, किनकि एग्रिमेन्टमा उसले साइन गरेको हुन्छ। तर परमेश्वर त मानिसहरूभन्दा माथिको परमेश्वर हुनुहुन्छ। उहाँ त सारा संसारको, भन्यो भने सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ। उहाँ त सर्वशक्तिमान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ, सर्वज्ञानी हुनुहुन्छ। झन् उहाँले गर्नुभएको प्रतिज्ञा उहाँले कसरी पुरा गर्नुहुन्न होला र प्रियहरू। र वचनले प्रष्टसँग भन्छ, तिमीले संसारमा मानिसलाई भरोसा गर्न सक्दैनौ, सम्बन्धमा भरोसा गर्न सक्दैनौ, संसारका शासकहरूमा भरोसा गर्न सक्दैनौ, तर वचनले एउटै कुरा भन्छ, इजरायलका परमेश्वर, त्यो एउटै मात्र परमेश्वरलाई तिमीले भरोसा गर्न सक्छौ, किनकि उहाँले गर्नुभएको प्रतिज्ञालाई, उहाँले गर्नुभएको एग्रिमेन्टलाई उहाँले पुरा गर्नुहुन्छ। हालेलुया। उहाँले गर्नुभएको प्रतिज्ञा आजसम्म कुनै प्रतिज्ञा पनि फेल भएको छैन। उहाँले गर्नुभएको एग्रिमेन्ट आजसम्म कुनै तोडिएको छैन प्रियहरू। उहाँले जे कुरा भन्नुभयो आजको दिनसम्म प्रत्येक कुरा उहाँले गर्नुभएको इतिहासलाई हामी बाइबलमा देख्दछौँ। उहाँले आफ्नो प्रतिज्ञा पुरा गर्नुहुन्छ। उहाँ एकमात्र परमेश्वर हुनुहुन्छ भनिकन यो व्यवस्था 7:9 भनिराखेको छ। र वचनले भन्दछ, जसले उहाँलाई प्रेम गर्छ, जसले उहाँको आज्ञाहरूलाई पालन गर्छ, उनीहरूको हजारौँ पुस्तालाई परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। सयौँ पुस्तालाई, पुस्तौँ पुस्तालाई, यानि कि अनन्तसम्म उहाँले आशिष दिनुहुन्छ, अनन्तसम्म सुरक्षा दिनुहुन्छ, अनन्तसम्म रखवाल गर्नुहुन्छ त्यो परिवारको, त्यो मानिसको, जसले उहाँलाई प्रेम गर्दछ, जसले उहाँको आज्ञालाई पालन गर्ने चाहना गर्छ। त्यो व्यक्तिलाई परमेश्वरले आशिष दिनुहुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले दया देखाउनुहुन्छ, त्यो व्यक्तिलाई परमेश्वरले दया देखाउनुहुन्छ, प्रेम गर्नुहुन्छ, सुरक्षा दिनुहुन्छ र उसलाई आफ्नो पखेटाले घेर्नुहुन्छ भनेर वचनले भनेको कुरा हामी पाउँदछौँ प्रियहरू।
के तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? के तपाईँ परमेश्वरको वचनलाई मन पराउनुहुन्छ? के तपाईँ परमेश्वरको वचनलाई पालन गर्नुहुन्छ? यदि तपाईँ परमेश्वरको वचनलाई मन पराउनुहुन्छ, पालन गर्नुहुन्छ र परमेश्वरलाई यदि साँच्चै नै तपाईँले प्रेम गर्नुहुन्छ भने परमेश्वरले तपाईँको हजारौँ पुस्तालाई आशिष दिने प्रतिज्ञा उहाँले गर्नुभएको छ। कस्तो असल प्रतिज्ञा प्रियहरू। यदि हामी त्यो परमेश्वरलाई विश्वास गर्छौँ, त्यो परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई थाहा पाउँछौँ भने त्यो व्यक्तिको हजारौँ पुस्तालाई, त्यो व्यक्तिको सयौँ हजारौँ पुस्तालाई अनन्त अनन्तसम्म आशिष दिनुहुनेछ, दया देखाउनुहुनेछ, बिर्सिनु हुने छैन, सम्झना गर्नुहुनेछ भनेर वचनले भनेको कुरा हामी पाउँछौँ। जब मैले वचनलाई पढिराखेको थिएँ प्रियहरू, यो वचनले मलाई धेरै आशिषित बनाइराखेको थियो, किनकि उहाँ मानिस हुनुहुन्न प्रियहरू। मानिसले आफ्नो बाचालाई तोड्ने काम गर्छ धेरैचोटि, तर परमेश्वर, इजरायलका एकमात्र परमेश्वर कहिले पनि चुक्नुहुन्न, उहाँ कहिले पनि उङ्नुहुन्न, उहाँ कहिले सुत्नुहुन्न भनेर वचनले भन्दछ। उहाँले हामीलाई अनन्त प्रेम गर्नुभएको छ, उहाँले हामीलाई सुरक्षा गर्नुहुन्छ। उहाँले भन्नुभयो, म तिमीलाई कहिले छोड्ने छैन, म तिमीलाई कहिले त्याग्ने छैन भनेर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभयो, उहाँले बाचा गर्नुभयो प्रियहरू। त्यो भएको कारणले गर्दा हामी त्यो एकमात्र परमेश्वर हुनुहुन्छ भन्ने कुरामा दृढ भरोसा राख्नुपर्ने हुन्छ, त्यो कुरा थाहा पाउनुपर्ने हुन्छ। कन्फ्युज हुने होइन, अन्यलमा पर्ने होइन। मेरो परमेश्वर जीवित हुनुहुन्छ, म उहाँमाथि भरोसा गर्छु, उहाँलाई म प्रेम गर्छु, उहाँको आज्ञालाई म पालन गर्छु भनिकन हामी उभिन्छौँ अनि हिँड्छौँ भने परमेश्वरले हाम्रो परिवारलाई सम्झना गर्नुहुनेछ, हाम्रो पुस्तौँ पुस्तालाई आशिष दिनुहुनेछ भनेर वचनले भनेको कुरा हामी पाउँछौँ प्रियहरू। त्यो कारणले गर्दा आजको यो छोटो अनि सुन्दर वचनलाई म तिमी राख्न चाहन्छु प्रियहरू। यो वचनलाई सुनिकन आशिषित बन्नुहोला। सबैजनालाई जय मसीह।